संविधान विरोधी कुराले संसदमा विधिसम्मत ढङ्गले छलफल गर्न पाउने हो भने त्यसको एउटा सिलसिला सुरु हुन्छ। हामी यो हुन दिन चाहन्नौँ। हामीलाई थाहा छ नेपाल भोट हालेर मतदान गरेर बनेको देश होइन। त्यस कारणले यो यदि संशोधन गर्ने कुरा हो भने पनि हाम्रो चुनौती छ, संविधानको त्यो धारा पहिले संशोधन गरेर हेर, त्यो संविधानको धारा संशोधन गर, त्यसपछि तिमी प्रदेशको सीमा हेरफेर गर्ने कुरा पनि गर्न सक्छौ। तर त्यो विषय कायम राखेर, त्यो संविधानको धारालाई कायम राखेर यदि प्रदेशको सीमा हेरफेर गर्ने कुरा गरिन्छ भने यो खुलेआम असंवैधानिक हो। यो असंवैधानिक कुरा हामी गर्न दिन्नौँ। यो हाम्रो अडान हो। साथ भनेका छौँ। सबभन्दा पहिले यो बेमौसमी ढङ्गले ल्याएको संविधान संशोधनको प्रस्ताव फिर्ता गर, फिर्ता गर्न गाह्रो छ भने स्थगन गर। र अहिले संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण विषय निर्वाचनको कुरा हो। त्यो निर्वाचनको एजेन्डामा प्रमुख पार्टीहरू बसेर छलफल गरौँ। त्यसमा नेकपा एमालेको तर्फबाट पूर्ण सहयोग हुनेछ। एमाले निर्वाचनका खातिर छलफलमा बस्न तयार छ र निर्वाचन सम्पन्न गर्नको लागि चाहिने कानुनहरूलाई पारित गराउने कुरामा सहयोगी भूमिका खेल्छ। हामी सत्ता पक्षसित यसको लागि संवाद गर्न तत्पर छौँ।